हजुरहरूलाई एकदम यो 3 वर्ष पुरा भएर चौथो वर्ष लागेकोमा एकदम हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै बधाई।
विशेष गरी आस्फोर्डवासी र केन्टवासीलाई चाहिँ धेरै ग्राह्यता छ होइन। अहिले चोर चोरी पनि धेरै घटेको छ।
र ग्राहकहरूले सबैजनाले चाहिँ यो कम्पनीबाट चाहिँ सन्तुष्टि नै पाउनुभएको छ।
त्यो मेट्रो ब्याङ्क र तपाईँहरूको यो ग्लोबल बुलियनमा के फरक छ र ग्लोबल बुलियन भल्टमा नै हाम्रो कस्टमरहरू आउनुपर्ने कारण के छ?
Global Bullion Vault UK Kent एरियाको नम्बर 1 ब्याङ्क लकर हो बेसिकली।
हेलो श्रोताहरू, दर्शक नमस्ते। म तपाईँहरूको प्रस्तोता खगेन कहानी आज पनि एउटा नौलो पृथक भिडियो लिएर उपस्थित भएको छु। पृथक र नौलो यो मानेमा भन्न गइरहेको चाहिँ कि हामी थुप्रै नेपालीहरू युकेको विभिन्न क्षेत्रमा छरेर बसेको छौँ र विभिन्न ठाउँ अथवा विभिन्न कम्पनीहरूमा कामहरू पनि गर्दै आइरहेका छौँ। तर यहाँ यस्ता साथीहरू छन्, यस्ता एउटा ग्रुप छ जो चाहिँ अरूले गरेको भन्दा फाल्टै किसिमको व्यापार व्यवसाय र काम गर्दै आइरहेको छ। र त्यो व्यापार व्यवसाय अथवा त्यो कामको नाम हो ग्लोबल बुलियन भल्ट। र यो ग्लोबल बुलियन भल्टले हालसालै तेस्रो एनिभर्सरी मनाएको छ। त्यो एनिभर्सरीमा मलाई पनि त्यहाँ इन्भाइटेसन गरेको थियो र त्यहाँ गएर मैले एक दुईवटा भिडियो फुटेजहरू लिएर आएको छु। त्यही भिडियो फुटेजहरूलाई जोडजाड गरेर तपाईँहरूलाई त्यहाँको वस्तुस्थिति, त्यहाँ त्यो ग्लोबल बुलियन भल्ट भने के हो र त्यसले दिने सुविधा भने के हो भनेर त्यहाँको म्यानेजिङ डाइरेक्टर जनक राईसँग मैले केही कुराहरू राखेको छु। त्यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदम इन्फर्मेटिभ र इन्ट्रेस्टिङ हुनेछ भन्ने मैले विश्वास लिएको छु। भन्दैमा गाइस, तपाईँहरूले यो भिडियो चाहिँ विशेष गरेर युकेको आस्फोर्ड केन्ट एरियामा बस्नुहुने श्रोताहरू अथवा साथीहरूलाई यो एकदमै फाइदाजनक छ, लाभदायक छ, किनकि यो चाहिँ कम्पनी चाहिँ आस्फोर्ड केन्टमा अवस्थित छ। Guys, now I'm gonna show you the video of that event. Okay, enjoy guys. यो चाहिँ आस्फोर्ड टाउन सेन्टर हो। यो आस्फोर्ड टाउन सेन्टरभित्र चाहिँ हाम्रो गोर्खालीहरूले एउटा ग्लोबल बुलियन भल्ट भन्ने कम्पनी खोलेको छ। अनि त्यो ग्लोबल बुलियन भल्ट कम्पनी चाहिँ यहाँ रहेको छ। तपाईँहरूले यो कम्पनीको नाम देख्नु सक्नुहुन्छ र म तपाईँहरूलाई आज यो ग्लोबल बुलियन भल्टले के के काम गर्छ, यसको उद्देश्य के के हो, यसले के के सुविधाहरू दिन्छ भनेर तपाईँहरूलाई भरै म जानकारी दिने नै छु।
लकडाउन
अब सुरु भयो म त। हजुर, कार्यक्रम सञ्चालन हुन लागेको अवस्था छ। अब हामी एक दुईजना गेस्टहरूलाई पर्खिरहेको छु। एकछिनपछि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ।
होइन, मुनिपट्टि क्यामेरा।
धेरै।
यो चाहिँ ल रेकमेन्डेड फ्यामिलीलाई।
अब सुरु गर्दैछु मैले है। तपाईँहरूले अब यहाँ चाहिँ तपाईँ होइन सब्सक्राइब गर्नु, खगेन कहानी होइन ब्लग छ त्यसमा, अनि त्यसमा च्यानल छ होइन, तपाईँहरूले गएर हजुर मैले लाइक एन्ड सब्सक्राइब सेयर अनि लाइक एन्ड सब्सक्राइब मात्रै होइन, यसको उद्देश्य हुन्छ इन्फर्मेसन दिने, होइन अब यसलाई अब तपाईँहरूलाई ज्ञानवर्धक कुरोहरू हुन्छ, कति कुरोमा चाहिँ रमाइलो मात्रै हुन्छ भने मेरोबाट चाहिँ यो चाहिँ सेमी हो, मेरो भ्लग मात्रै होइन। अब भ्लग पनि अब डेली अब के गर्ने त्यो बनाउन सकिँदैन, भ्लग नगरेर चाहिँ कुनै कुनै यस्तै कुराहरू इन्फर्मेटिभ कुराहरू भने अब काहीँ प्रोग्रामहरू हुन्छ के हुन्छ त्यस्ता कुरो होइन कुराहरू पनि मैले अपलोड गर्ने गरेको छु। हजुर,
राम्रो नि।
5 घर फोऱ्यो नि त हाम्रो कोल्चेस्टरमा। अनि फोऱ्यो नि हजुर, अस्ति 3-4 हप्ता अगाडि हो।
रोटेसन पऱ्यो है तपाईँतिर? यहाँ त धेरै मेरो सबै 70 घर रहेछ आस्फोर्डमा त।
चोरी हुने
भन्नाले अस्तिको जस्ट विदिन the 1 मन्थभित्रमा चाहिँ त्यतिको फोऱ्यो क्या।
4 वर्ष मेरो 22मा पक्रियो सिआइबी मार्फत। अब चोरलाई अब देखाउनु नहुने, अब तपाईँलाई अब कुरा आइगयो।
समस्या त यहाँ छ त।
सालको सेप्टेम्बर 7 तारिक मेरो चोरी भएको 15 बेला 22मा अस्ति पक्रियो सिआइबी मार्फत। नाम दिनु केही नहुने भयो मैले। 5500।
नातिमा यहाँ।
हामीले मैले चाहिँ लिएको।
कफी कफी।
कार्यक्रम सुरु गरौँ त। सबैजनालाई आइदिनु भएकोमा हाम्रो कम्पनी आज तेस्रो वर्ष पुरा गरेर सफलता साथ पुरा गरेर चौथो वर्ष लागेको उपलक्ष्यमा चाहिँ सानो यो खुसियाली चाहिँ यसपालि हाम्रो की पर्सनलहरूसँग चाहिँ यो खुसी बाँडौँ भनेर हामीले यो छोटो सानो कार्यक्रम आयोजना गरेका थियौँ। यहाँहरूलाई याद छ भने यो विगतका वर्षहरूमा चाहिँ हामीले अलिक बृहत ठुलो गर्ने कोसिस गरेका थियौँ। आज सानो छोटो चाहिँ कार्यक्रम छ। मैले यहाँहरू सबैलाई धन्यवाद र welcome भन्न चाहेँ। फेरि अगेन विभिन्न सङ्घ संस्थाबाट आइदिनु भएको छ। आजको कार्यक्रम एकदमै क्याजुअल सेमी फर्मल टाइपको छ। विशेष गरी अब यसमा म हाम्रो कम्पनीको टिमको तर्फबाट मैले र सम्पूर्ण आस्फोर्डवासी नेपालीहरूको सङ्घ संस्था, आस्फोर्डवासी नेपालीहरू, आस्फोर्डको सङ्घ संस्थाहरूको छात्री सङ्गठन चाहिँ सगरमाथा नेप्लिज कम्युनिटीको अध्यक्ष डम्बर सिंहज्यू, हामी दुईजनाले चाहिँ रिप्रेजेन्ट गरेर सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ हामी केक काट्न चाहिँ गइरहेछौँ। त्यो गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई एक दुईवटा खुसियालीको कुरा बाँड्नुपर्नेछ। तेस्रो वर्ष पुरा भएर चौथो वर्षमा गएका छौँ। हाम्रो कम्पनीले उतार चढावहरू देखेको छ होइन। त्यो सँगसँगै अहिले कम्पनी हाम्रो राम्रो पोजिसनमा हुँदै आएको छ। त्यो अनुसारले चाहिँ हाम्रो कम्पनीमा ठुलो बक्सहरूको चाहिँ अलिक बढी डिमान्ड आएको हुनाले हामीले चाहिँ नयाँ बक्सहरू थप्न पनि सफल भएका छौँ। यसरी चाहिँ हामीले हुन त नेपाली र एसियन मूलकालाई चाहिँ हामीले विशेष गरी टार्गेट गरेर खोलेका थियौँ, तर त्यो भन्दा पनि बाहिर पनि गएर चाहिँ अरू कम्युनिटीले पनि हाम्रो सेवाहरू चाहिँ मन पराएर युज गरिदिइराख्नु भएको छ। त्यो सँगसँगै अर्को चाहिँ अब मेट्रो ब्याङ्कले हाम्रो जस्तै सेवा दिने अर्को मेट्रो ब्याङ्क छ, उसले हाम्रो कम्युनिटीलाई राम्रै सेवा चाहिँ दिएर आएको छ होइन। अब उसलाई पनि हामीले हेल्दी कम्पिटिटरको रूपमा लिन्छौँ। तर अहिले यो सायद मैले कुरा उठाउँदा यहाँ जायजै हुन्छ होला। मेट्रो ब्याङ्कले चाहिँ शनिबार र आइतबार उनीहरूले आफ्नो सेवा बन्द गरिरहेको छ। त्यो हिसाबले मेट्रो ब्याङ्कले चाहिँ आफ्नै कस्टमरहरूलाई चाहिँ जसले चाहिँ शनिबार आइतबार बन्द गरिसकेपछि चाहिँ यो त अलिकति हामीलाई सेवा अलिक अप्ठ्यारो हुने भयो नि त भनेर भन्दाखेरि उनीहरूले चाहिँ मेट्रो ब्याङ्क आफैले गोरा कस्टमर र नेपालीहरूलाई पनि अहिले हाम्रो कम्पनी चाहिँ रिफर गरिराखेको छ अरे होइन। मैले कस्टमरहरूबाट थाहा पाएँ। त्यो पनि हामीले हाम्रो कम्पनीको र हाम्रो सम्पूर्ण नेपाली कम्युनिटीको सफलताको रूपमा लिनुपर्छ भन्ने मैले लिएको छु है। त्यो छ। अब यति भन्दै म यहाँहरूलाई बोर गर्दिनँ। अध्यक्षज्यू र म केक काट्छौँ, त्यसपछि अध्यक्षज्यूले केक काटेपछि दुई वचन हाम्रो कम्पनीको बारेमा यसो बोलिदिनुहुन्छ, त्यसपछि हामी केक खाउँ होइन। केक खाइसकेपछि हामी सोसियलाइज एकदम क्याजुअल तरिकाले गफ गरौँ। कम्पनीको बारेमा केही कुराहरू यहाँहरूलाई जान्न मन छ थप भने म छु होइन, मेरो साथीहरू हुनुहुन्छ, हाम्रो स्टाफ भाइ हुनुहुन्छ होइन, त्यसो गरौँ होला। अध्यक्षज्यू प्लिज केक काट्नु होला। ल ताली बजाएर
ल, thank you Global Bullion Vault अनि सेफ डिपोजिट बक्सलाई थर्ड एनिभर्सरीको शुभकामना सबैको तर्फबाट। डाइरेक्टरज्यूले भनिहाल्नुभयो अहिलेसम्मको प्रगति विवरणहरू। योभन्दा पछाडि पनि उहाँहरूको बिजनेस सक्सेस होस्। तपाईँहरूलाई जानकारीको लागि अहिलेसम्म the volt र हामी नेप्लिज कम्युनिटी पनि संयुक्त रूपमा इभेन्टहरू रन गर्छौँ। हरेक इभेन्टहरू उहाँ र हामी संयुक्त रूपमा गर्छौँ। उहाँहरूले पनि स्पोन्सर गर्नुहुन्छ जेनरसली, किनभने अब निकै भन्दा निकै ठुल्ठुलोहरू जस्तो हेल्थ हाम्रो क्याम्प यहाँको अब के अरे स्वास्थ्य शिविर भनौँ न, त्यो पनि जुन 29मा हुँदैछ, त्यसमा पनि उहाँहरूले के अरे हामीसँग पार्टिसिपेट गर्नुभएको छ। के अरे we are ready to pay half percent of expenses भनेर भन्नुभएको छ। तर मेरो अब यहाँ भन्नु पनि पर्छ, हाम्रो कमिटीमा के के कुरा भएको छ भने कमिटीको पनि रेस्पोन्सिबिलिटी नै यहाँको के अरे मेम्बरलाई हेर्ने गर्दाखेरि आशा छ हामी संयुक्त गर्छौँ, तर त्यति साह्रो चाहिँ उहाँलाई हामी एक्सपेक्ट। भरत सरसँग हामी कुरा पनि गऱ्यौँ चाबीको बारेमा। अब ब्याङ्कले चाहिँ के अरे ग्राहकलाई पनि एउटा चाबी दिन्छ, एउटा हातमा चाबी भएपछि अलिकति कन्फिडेन्स भयो नि त। तर यहाँ भनेको चाहिँ उहाँले भन्छ त्यो चाबी भनेको त कपी गर्नु पनि सक्छ नि होइन। अब सिधै कुरा गर्ने त अब यहाँ त तिनवटा स्टेप तपाईँहरू जानुपर्छ, कति अघि जानुभयो होला राज दाई होइन। अब लास्टमा तपाईँको थम भनेको त कसैले चोरेर कपी गरेर पनि सक्ने होइन। गर्दा हामीले एउटा कुरा हाम्रै बिजनेसहरूलाई सपोर्ट गरौँ होइन के अरे भन्न चाहन्छु। मेरो तर्फबाट on behalf of Nepalese community एउटा अध्यक्षको नाताले सबैलाई हामी आफ्नै सेफ डिपोजिटलाई सेभ गरौँ अनि अगाडि पनि बढाउँ। Thank you. किन भन्छ
Thank you, thank you, thank you.
हजुर, मैले वान सेकेन्ड यहाँहरूलाई आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। केन्ट गुरुङ सोसाइटी केन्टबाट डोल गुरुङ सरलाई, हाम्रो चेरिटन क्याम्पबाट हाम्रो गोपाल सर लगायत हाम्रो फोक्सटनबाट किराँत याकबाट उहाँ आउनुभएको छ सर, किराँत याका ब्रान्चबाट हाम्रो वसुन्धरा आन्टी आउनुभएको छ, सगरमाथा नेप्लिज कम्युनिटी लेडिजबाट अध्यक्षज्यू र सचिवज्यू आएर सपोर्ट गर्नुभएको छ होइन। हाम्रो सेयरहोल्डर साथीहरू सबैजनाको मैले नाम लिइनँ, सबैजनालाई चाहिँ आज यो कार्यक्रममा उपस्थित भएर यसलाई चाहिँ सफल बनाइदिनु भएको र यो खुसी बाँड्न चाहिँ सहभागी भइदिनु भएकोमा धेरै धेरै thank you भन्न चाहेँ। अब हामी केक चाखौँ, त्यसपछिबाट हामी खाना खाउँ, गफ गरौँ होइन। म भल्टहरू हेर्नु छ भने भित्र देखाइदिन्छु यहाँहरूलाई, केही कुराहरू गफ छ भने गफ गरौँ है। हस्, thank you.
हजुरहरूलाई एकदम यो 3 वर्ष पुरा भएर चौथो वर्ष लागेकोमा एकदम हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै बधाई अनि अझै धेरै सफलताको कामना। अनि हामी पनि यसरी जोडिन पाउँछौँ भन्ने अब होइन, यहाँ सोच विचार त छ।
ल, तपाईँहरूलाई बधाई छ, सबैलाई बधाई।
डाइरेक्टरज्यूलाई, त्यसपछि सबैलाई यहाँहरू सगरमाथाको सबै पुग्छ कि पुग्दैन है।
पुगेन भने नमस्ते।
नमस्ते।
फ्लेक्सिबल हुनुपर्छ नि।
साह्रै धेरै
लाउरे छैन।
त्यही त,
म टुवाजेमा छु।
हामी गोर्खा
हामी सबै चेटमा हामी भेट भयौँ कि
नमस्ते भइगयो नि।
होइन, छ त यहाँ।
डाइरेक्टरज्यूलाई र
छ तर सबै सगरमाथा एकदम हाम्रो चर्के भाइ।
हामी त ताली लाउनेमा।
आउनेवालालाई
हजुरलाई पनि
होइन, पाहुनाहरूलाई पनि
एकदम उन्नति प्रगति धेरै धेरै भएको देख्न पाऊँ।
सबै चर्न चर्न नै।
सगरमाथाको
पुग्छ, यतिमा आउँछ।
है त, हाम्रो रामप्रसादज्यूको सचिवज्यूको बहिनी हुनुहुँदो रहेछ, एकदम धेरै बहिनी ज्वाइँ। बधाई छ हजुरहरूलाई, चिनजान पनि गर्नु पाइयो है। बधाई छ। ल, पुग्यो है, हामी सबैलाई सगरमाथाको नै।
डाइरेक्टर साहबलाई।
प्रगतिको कामना सहित शुभकामना दिन चाहन्छु।
उनीहरूले त अब त्यो लगाएपछि लगाएपछि हामीले चाहिँ अब एकचोटि भन्ने हो। हामीले अहिले ग्लोबल बोलियन भोल्टको तेस्रो होइन जन्मदिवस भने पनि एनिभर्सरी भनेर केक खाएर। Thank you खगेनजी, दुई शब्द राख्ने खोज्नु भएको छ। ग्लोबल बोलियन भोल्टसँग हामी संयुक्त रूपमा होइन धेरै कार्यहरू गरेका छौँ होइन, सहकार्य गरेका छौँ। भन्दाखेरि विशेष गरी तेस्रो के अरे एनिभर्सरीमा पनि हामीलाई निमन्त्रणा गरियो उहाँहरूलाई शुभकामना दिनुको लागि। अब यो के अरे तेस्रो वर्षमा आइपुग्दा सायद उहाँले अहिलेसम्म अगाडि बढ्ने मौका पाउनु भएको छैन। अब सेटअप भइसकेर अगाडि बढ्ने गर्दाखेरि हामी सबैलाई उहाँहरूको सर्भिसेसलाई विशेष गरी आस्फोर्डवासी र केन्टवासीलाई चाहिँ धेरै ग्राह्यता छ होइन, नजिक परेको हुनाले। अनि अहिले चोर चोरी पनि धेरै घटेको छ होइन, अघि पनि कुरा भयो, साइकोलोजी पनि होला चोरहरूको, किनभने यहाँ सेफ डिपोजिट छ भनेपछि घरमा सुन छैन भन्ने त थाहा छ, त्यसले गर्दा पनि पहिलाको भन्दा अलिकति घटेको अवस्था छ। जे होस्, हामी उहाँहरूले कम्युनिटीप्रति चाहिँ एकदमै धेरै योगदान गर्नुभएको छ। हाम्रो कार्यक्रमहरू जति पनि छ त्यो सबै उहाँहरूले स्पोन्सर गरेर होइन हामीसँग सहकार्य गरेर के अरे धेरै मद्दत पुर्याउनु भएको छ। गर्दा हामी कम्युनिटीबाट पनि अनि के अरे सबैलाई यो सेफ डिपोजिट बक्स चलाइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
होइन। अनि अहिलेलाई मैले धेरै कुरा गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूको बिजनेस प्रोग्रेस चाहिँ राम्रो होस् होइन, सफल रहोस् भन्न चाहन्छु। Thank you.
धन्यवाद सर तपाईँको यो विचारको लागि, thank you so much. अब हाम्रो प्रकाश आस्फोर्डका अध्यक्ष, किराँत राई आँखा प्रकाशका अध्यक्षज्यू, हजुरले पनि यो विषय, यो कम्पनीको विषयमा सुन्नुभएको होला र सायद यो कम्पनीको फेसिलिटी पनि लिइराख्नु भएको होला, तपाईँलाई कस्तो लागिरहेको छ?
धन्यवाद। सर्वप्रथम त आज यो ग्लोबल बुलेट को यो 3 वर्ष कार्यकाल पुरा गरेको उपलक्ष्यमा उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद र एकदम बधाई दिन चाहन्छु। ग्राहकहरूको पक्कै पनि सेवालाई उहाँहरूले सन्तुष्टि गर्नुभएको छ, किनकि यहाँ सेफ्टी बक्समा धेरै एउटा सुरक्षित तरिकाले उहाँहरूले भित्र बक्सहरू पनि राख्नुभएको छ र उहाँहरूले इन्सुरेन्सको पनि व्यवस्था एकदम राम्रो तरिकाले गर्नुभएको मैले बुझेको छु र ग्राहकहरूले सबैजनाले चाहिँ यो कम्पनीबाट चाहिँ सन्तुष्टि नै पाउनुभएको छ, मलाई त्यस्तो लाग्छ। र म किराँत राई आयाखा प्रारम्भिक कार्य समिति आस्फोर्डको एउटा अध्यक्षको नाताले र सम्पूर्ण आस्फोर्डवासी राईहरूको नाताले उहाँहरूलाई सम्पूर्णलाई म टिमलाई नै एकदम उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु र उहाँहरूले हामीलाई कहिलेकाहीँ स्पोन्सर गरेर पनि कार्यक्रममा सहयोग गरिराख्नु भएको छ र सम्पूर्ण हामी नेपाली अथवा गैर नेपाली हामीसँग यो सम्पत्ति भनौँ न सुन चाँदी रहेको छ, आफ्नो एकदम सुरक्षित कागजपत्र पनि उहाँहरूले सुरक्षित तरिकाले राख्ने यहाँ सुविधा उपलब्ध गराउनु भएको छ र सम्पूर्णलाई यहाँ राखेर हामीले आफ्नो सामानको सम्पत्तिको सुरक्षा गरौँ भन्न पनि आह्वान गर्न चाहन्छु र अन्तमा उहाँहरूलाई फेरि पुनः धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दिदी तपाईँको यो विचारको लागि, thank you so much. श्रोताहरू, अहिले क्यामेराको फ्रेममा ग्लोबल बुलियन भनका म्यानेजिङ डाइरेक्टर जनक राईजी हुनुहुन्छ। सर्वप्रथम म जनकजीलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र साथै यो तेस्रो वर्षसम्म तपाईँहरूको बिजनेस रन गर्नु सफल भनेकोमा हार्दिक बधाई भन्न चाहन्छु। जनकजी।
Thank you, thank you खगेनजी। तपाईँको आज यो च्यानलमा हाम्रो कम्पनीले सफलता साथ तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष लागेको सेलिब्रेसनमा आएर सरिक भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद जनकजी। विशेष गरेर त हामीले यो ग्लोबल बुलियन भल्ट भन्ने कम्पनी अलिक पृथक र नयाँ नै लागिरहेको छ। यो कम्पनी खोल्नुको उद्देश्य के हो र तपाईँले यो हाम्रो समाजलाई दिने then के हो र तपाईँहरूको उद्देश्य के हो, यसो हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर, पक्कै पनि खगेनजी। हाम्रो कम्पनी चाहिँ सुरुवात हुनुको कारण चाहिँ के हो भने प्रायः जसो अब भनौँ न कम्पनीहरू थालिन्छ भने कुनै समस्याको समाधान दिने किसिमको कम्पनीहरू राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। यहाँहरू सबै हामीलाई थाहा छ, याद गरेका छौँ भने मलाई लाग्छ 2018-19 ताका धेरै चोरी भएको थियो नेपालीहरूको घरमा।
अवश्य हो
अब जुन हामी आस्फोर्डमा बसेका छौँ, आस्फोर्ड, डोभर लगायत सम्पूर्ण जहाँ जहाँ नेपालीहरू हामी धेरै जम्मा भएर बसेका थियौँ भनौँ न, सबै घरमा चोरी भएको थियो।
हो
अब त्यसमा पुलिस केस गर्दाखेरि पनि, पुलिस रिपोर्ट गर्दाखेरि पनि त्यसले खासै सफलता नपाएको र चोरी हुने क्रम बन्द नभएको हुनाले यसको लागि चाहिँ के उपाय गर्न सकिन्छ भनेर हामीले चाहिँ उपाय खोज्दाखेरिको अवस्थामा यो सेफ्टी डिपोजिट बक्सको एउटा आइडिया चाहिँ अगाडि आएको थियो।
हो हजुर
त्यो हिसाबले हामीले चाहिँ यो चोरीको समस्याबाट विशेष गरी नेपाली समाज र त्यसै गरिकन अरू अरू एसियन मूलका जति पनि हुनुहुन्छ कम्युनिटिजहरू, उहाँहरूलाई चाहिँ हामीले सेवा पुर्याउन सकिन्छ कि भनेर थुप्रैजना हामी 20-22जना टोली मिलेर चाहिँ एउटा बिजनेसको रूपमा मात्रै नभएर समाजसेवाको रूपमा पनि होस् भनेर चाहिँ हामी यो कम्पनीको थालनी चाहिँ गरेका हौँ है।
हजुर हजुर, धन्यवाद यो राम्रो इन्फर्मेसनको लागि। अनि यो अवश्य पनि एकदम सराहनीय काम गर्नुभएको छ। यसले थुप्रै चोरहरूको चाहिँ तपाईँको डिमोरलाइज गरेको छ भनौँ न।
एक्ज्याक्टली,
जे खुसी लाग्यो, तपाईँहरू एकदम राम्रो गरिराख्नु भएको छ। मैले सुनेअनुसार यो ग्लोबल बुलियन भल्ट जस्तै यहाँ आस्फोर्डमा अथवा युकेमा अरू मेट्रो ब्याङ्कहरूले पनि सर्भिस दिन्छ भन्ने सुनेको छु।
हजुर।
त्यो मेट्रो ब्याङ्क र तपाईँहरूको यो ग्लोबल बुलियनमा के फरक छ र तपाईँहरूले यो ग्लोबल बुलियन भल्टमा नै हाम्रो कस्टमरहरू आउनुपर्ने कारण के छ त्यो पनि यसो बताइदिनु सक्नुहुन्छ कि?
पक्कै पनि खगेनजी, पहिला म फरक भन्दा पनि सिमिल्यारिटिजबाट जान्छु।
हजुर हजुर,
पहिले अब मेट्रो ब्याङ्कले पनि सेफ्टी डिपोजिट बक्स सेवा दिन्छ, अरू ब्याङ्कहरूले पनि दिने गरेको अवस्थाहरू हो। अब हाम्रो काम चाहिँ ब्याङ्कहरूले विभिन्न सेवाहरू दिन्छन् होइन, उनीहरूले क्रेडिट कार्ड दिन्छ, मोर्गेजेस दिन्छ, बिजनेस लोन दिन्छ अनि सेफ्टी डिपोजिट बक्स पनि दिन्छ।
हो सर,
हाम्रो चाहिँ के हो भने हामी चाहिँ मात्र सेफ्टी डिपोजिट बक्सको सेवा दिन्छौँ। ब्याङ्क र हामी दुवैजना चाहिँ फाइनेन्सियल कन्डक्ट अथोरिटीबाट रेगुलेटेड भएर आएको हुनुपर्छ होइन।
हजुर
जसरी चाहिँ मेट्रो ब्याङ्क लगायत अरू ब्याङ्कहरूले सेफ्टी डिपोजिट बक्सको सेवा दिइरहेछ, त्यही मापदण्डहरू पुरा गरेर हामीले पनि चाहिँ यो सेवा चाहिँ दिनुपर्ने हुन्छ। त्यो एउटा चाहिँ युकेको ल र रेगुलेसनले चाहिँ हामीलाई एउटा गाइडलाइन्स दिनुहुन्छ भनौँ न होइन।
हजुर,
अब यो सिमिल्यारिटिजको कुरा भयो। अब भिन्न के छ भन्दाखेरि फन्डामेन्टली प्रायः एउटै हो होइन। हाम्रो पनि भल्ट हुन्छ, भल्ट यानि कि बङ्कर, बङ्करभित्र चाहिँ सेफ्टी डिपोजिट बक्सेसहरू हुन्छ, जुन चाहिँ कस्टमरले आफ्नो आएर चाहिँ आफूलाई सुहाउँदो साइजको र उपलब्ध छ भने नम्बर चाहिँ चुज गरेर चाहिँ आफ्नो बक्स रेन्ट गर्न सक्नुहुन्छ।
हो, एक्ज्याक्टली,
अब फरक के छ भने मेट्रो ब्याङ्कमा उसको चाहिँ सेफ्टी डिपोजिट बक्स अपरेट गर्ने सिस्टम पुरानै खालको छ। यानि कि मैले त के भन्न चाहेँ भने कस्टमरले चाहिँ बक्स आफ्नो लिइसकेपछि अपरेट गर्दाखेरि चाहिँ कस्टमर जानुपर्छ, एक कपी चाबी कस्टमरसँग हुन्छ, मास्टर चाबी चाहिँ एकजना ब्याङ्कको कर्मचारीसँग हुन्छ।
हजुर हजुर, राइट,
अनि आफू गएर आफ्नो बक्स एक्सेस गर्ने बेलामा जहिले पनि त्यहाँ रिपोर्ट गरेर अनि ब्याङ्कको कर्मचारीसँग चाहिँ गएर आफ्नो बक्स खोल्नुपर्ने हुन्छ।
हजुर
यसमा एउटा चाबी आफूले खोल्छ, एउटा चाबी ब्याङ्कको हुन्छ।
हजुर।
त्यो भयो।
तपाईँलाई यहीँ नै रोकिदिएँ।
हजुर
त्यसो गर्दाखेरि त अब यो त उनीहरू त के अरे त कस्टमरै मात्रै नगएर ब्याङ्कको स्टाफ आफै मात्रै गएर पनि खोल्नु सक्यो, हेर्नु सक्यो नि त्यो त सामान त, त्यसको मतलब त्यो त होइन, त्यो अलिक सुरक्षित लागेन नि। किनभनेदेखि तपाईँहरूको मैले सुनेअनुसार जानेअनुसार चाहिँ तपाईँहरूको चाहिँ पर्सनल्ली मान्छे फिङ्गर प्रिन्ट चाहिन्छ त्यो भित्र छिर्नुलाई भनेदेखि त्यहाँ त्यो ब्याङ्कमा चाहिँ भनेपछि त्यहाँ चाहिँ फिङ्गर प्रिन्ट छैन, दुईवटा चाबीले मात्रै त्यहाँ एक्सेस हुनसक्छ।
हजुर हजुर।
Is that right?
अब हजुर, लगभग त्यसमा कस्तो हुन्छ भने ब्याङ्कको अब कम्पनीको रुल अनुसार, ब्याङ्कको रुल अनुसार उसको स्टाफले मात्रै गरेर पनि खोल्न पाउँदैन, एउटा रुलले पनि रोक्छ होइन, प्रोसिजरले रोक्छ।
Right, okay okay,
तर अब पक्का फिजिकली सक्छ कि सक्दैन त भन्ने हकमा चाहिँ कस्टमरको चाबीको एउटा कपी उनीहरूले पायो भने गएर चाहिँ एउटा चाबी उनीहरूसँग हुन्छ, एउटा चाबी कस्टमरको उसले कपी गर्यो भने उसले एक्सेस गर्न सक्छ।
हजुर हजुर, राइट, ओके, या
अनि अब हाम्रो हकमा चाहिँ के छ भने हाम्रोमा पनि दुईवटा चाबी हुन्छ, एउटा चाबी कस्टमरलाई दिन्छौँ हामी, त्यसको कपी हामीसँग हुँदैन, बाहिर कपी पनि बन्दैन त्यो।
हुन्छ, हजुर, राइट, ओके,
अर्को चाबी भनेको चाहिँ कस्टमरको आफ्नै औँठा छाप हो है।
राइट, एक्ज्याक्टली, त्यो त मोर स्ट्रङ्गेस्ट हो नि त।
हजुर हजुर। अब मेट्रो ब्याङ्कमा आफ्नो बक्स एक्सेस गर्नको लागि स्टाफ पनि जानु पऱ्यो, आफू पनि जानु पऱ्यो।
पऱ्यो
दुईवटा लक खोल्नलाई एउटा स्टाफले खोल्छ, एउटा आफूले खोल्ने।
पऱ्यो,
हाम्रो हकमा चाहिँ दुइटै लकको स्वामित्व हामीसँग हुँदैन, कस्टमरसँग हुन्छ। एउटा लक खोल्ने उहाँको फिङ्गरप्रिन्ट भयो, अर्को चाहिँ चाबी भयो होइन।
राइट, हजुर हजुर
यो बाहेक पनि अर्को चाहिँ हाम्रो अब जुन अहिले देखिराख्नु भएको यो ठाउँ छ, यसलाई हामी एयरलक लबी भन्छौँ। यहाँदेखि नै छिर्नको लागि फिङ्गरप्रिन्ट, चाबी मात्रै नभएर RFID card चाहिन्छ र पिनकोड चाहिन्छ। यो चारवटा चिज भएपछि मात्रै चाहिँ कस्टमरले चाहिँ आफ्नो बक्स र आफै स्वयं आफै बिना हाम्रो स्टाफ आफै चाहिँ गएर चाहिँ खोल्न, राख्न, छिर्न र सेवा लिन सक्नुहुन्छ।
हजुर, राइट, गुड। भनेपछि यहाँ चाहिँ तपाईँहरूको चाहिँ मोर स्ट्रङ्गर के भन्छ सेफ्टी भन्नु छ भनौँ न, then उता के भन्छ मेट्रो ब्याङ्क भन्दा होइन।
हजुर, हो हो हो,
मेट्रो ब्याङ्कमा चाहिँ अब फिङ्गर प्रिन्ट छैन, त्यहाँ चाहिँ कीले मात्रै and that key can be copy होइन, बट वेरेज अब फिङ्गर प्रिन्ट त कपी हुँदैन।
हजुर, हजुर हजुर, हो,
ओके, गुड। अनि त्यो बाहेक इन्सुरेन्सहरूको पनि कता भन्ने सुनेको छु उता तपाईँहरूकोमा के कसो छ, उनीहरूले उहाँ त के अरे मेट्रो ब्याङ्कले त दिँदैन रहेछ त्यहाँ।
हजुर,
हामीले गएर सोद्धाखेरि त्यो तपाईँको आफ्नै जिम्मेवारी हो, यदि हरायो, लस भयो, आगो लाग्यो, केही भइहाल्यो भने तपाईँ जिम्मेवारी हो, तपाईँ आफ्नै हराए पनि तपाईँको जान्छ भन्ने छ।
एक्ज्याक्टली, हजुर,
अनि त्यहाँ चाहिँ फाल्टो के अरे इन्सुरेन्स गर्नुपर्ने रहेछ त्यहाँ चाहिँ।
हो,
भनेपछि यहाँ चाहिँ तपाईँहरूको त्यो सुविधा छ कि छैन, कस्तो छ?
हजुर। एक त अब मैले यहाँको अगाडिको प्रश्नलाई छुन चाहेँ होइन।
हजुर,
उनीहरूको चाहिँ मेट्रो ब्याङ्कको दुईवटा चाबीले जुन खोल्ने सिस्टम छ धेरै पुरानो सिस्टम हो, not necessarily त्यो नराम्रो होइन कि त्योभन्दा राम्रो अहिले बजारमा छ होइन, त्यस कारणले राम्रो हाम्रो त्योभन्दा राम्रो हाम्रो सिस्टम छ, त्यो मैले यहाँलाई भन्न चाहेँ।
बजारमा छ एक्जाम्पल। हजुर
इन्सुरेन्सको हकमा चाहिँ के हो भने एक्ज्याक्टली तपाईँले पोइन्ट आउट गर्नुभएको जस्तै मेट्रो ब्याङ्कले स्वयं इन्सुरेन्सको एरेन्जमेन्ट गरिदिँदैन।
हजुर
हाम्रो हकमा चाहिँ हामीले इन्सुरेन्स पार्टनर छ, जसको नाम चाहिँ नोबल सेक्युरिटी बक्स इन्सुरेन्स भनेर छ।
हजुर,
त्यो कम्पनी चाहिँ करिबन 4 दशकदेखि चाहिँ युकेमा चाहिँ सेफ्टी डिपोजिट बक्सकै कस्टमरहरूलाई चाहिँ इन्सुरेन्स दिने भनेर स्पेसलाइज गरेको कम्पनी हो।
गुड। हजुर।
हामीले चाहिँ के गरेका छौँ भने अब हामी इन्सुरेन्स दिने कम्पनी होइन, हामीले चाहिँ ती हाम्रो पार्टनर कम्पनीसँग चाहिँ मिलेर हाम्रो कस्टमरहरूलाई चाहिँ इन्सुरेन्स दिन्छौँ।
राइट राइट। हजुर
जस्तै अब त्यो पार्टनरसिप कहाँबाट सुरु हुन्छ भने पछि हाम्रो कम्पनी बनिसकेर उनीहरूसँग पार्टनरसिप गरेको होइन कि जब कि हाम्रो कम्पनीको आइडिएसन फेजमा नै त्यहाँदेखि नै पार्टनरसिप सुरु हुन्छ। भन्नुको अर्थ के भने उनीहरूले हाम्रो कस्टमरलाई इन्सुरेन्स गरिदिनुको अर्थ हाम्रो कस्टमरको सामानहरू केही गरिकन अनफर्चुनेटली चोरी भयो, हरायो भने क्लेम दिने त ऊ हो नि त, होइन?
हजुर हजुर। एक्ज्याक्टली हो।
त्यो भइसकेपछि उसले हाम्रो सिस्टम, हाम्रो म्यानेजमेन्ट, हाम्रो लिगालिटीहरू पुरा छ कि छैन भनेर सुरुदेखि नै हामीसँग पार्टनरसिपमा काम गरेर आउँछ, होइन? यो सेन्टर हाम्रो बनाउँदाखेरि पनि उनीहरूको एउटा क्राइटेरिया हुन्छ, तिमीहरूको सेन्टरमा एयरलक यस्तो हुनुपर्छ, भल्ट यो क्वालिटीको हुनुपर्छ, म्यानेजमेन्ट यो क्वालिफिकेसनको हुनुपर्छ आदि इत्यादि सबै मिलिसकेपछि उनीहरूले चाहिँ हाम्रो कस्टमरलाई चाहिँ इन्सुरेन्स कभर गरिदिन्छ।
Okay, good. Right
अब हामीले के गरेका छौँ भने पहिलो वर्ष चाहिँ हाम्रो कस्टमर हाम्रोमा बक्स रेन्ट गर्न आउनुहुन्छ भने पहिलो वर्ष चाहिँ हामीले 10,000को फ्री दिन्छौँ, दिलाइदिन्छौँ, होइन?
right. Up to 10,000को चाहिँ ओके।
customer up to 10, हजुर, 10,000 मात्रै पहिलो वर्ष चाहिँ कुनै पनि बक्सलाई।
हजुर, पहिलो वर्ष। हजुर,
तर के हुन्छ भने अब मानिलिउँ 10,000भन्दा बढीको सामान छ भने के गर्ने त?
भन्नु।
मानिलिउँ कसैको 25,000को छ भने पहिलो वर्षको लागि हामीले 10,000 दियौँ, उहाँको नपुगेको 15,000 उहाँले फेरि तुरुन्तै थप्न सक्नुहुन्छ थोरै प्रिमियम दिएर, त्यो छ।
एक्ज्याक्टली। हजुर हजुर। राइट, ओके ओके।
हजुर। अनि दोस्रो वर्षदेखि चाहिँ त्यो फ्री 10,000 जुन एमाउन्ट छ हामीले इन्सुरेन्स दिने कभर छ, त्यो चाहिँ दोस्रो वर्षदेखि हराउँछ।
हजुर, छ।
दोस्रो वर्षदेखि चाहिँ तपाईँहरू डाइरेक्टली हाम्रो कस्टमर र हाम्रो इन्सुरेन्स पार्टनरको डाइरेक्टली कुराकानी हुन्छ, उहाँहरूले नै गर्नुहुन्छ।
राइट।
त्यसको अर्थ के पनि हो भने फाइदा के गरिकन भव्य तपाईँ भएको अवस्थामा तपाईँहरूले चाहिँ आफ्नो सामानको इन्सुरेन्स क्लेम गर्नु पऱ्यो, एमाउन्ट क्लेम गर्नु पऱ्यो भने हाम्रो थ्रु जानु पर्दैन, त्यो ह्यासल हुँदैन। डाइरेक्टली तपाईँहरूले चाहिँ कम्युनिकेट गर्नुहुन्छ हाम्रो इन्सुरेन्स पार्टनरसँग, डाइरेक्टली चाहिँ क्लेम पे आउट हुन्छ।
राइट। हजुर, धन्यवाद। त्यो हजुर हजुर
अनि सरी, मैले एउटा कुरा यहाँ जोड्नै पर्छ, हाम्रो इन्सुरेन्समा चाहिँ एउटा विशेष के छ भने फिडिलिटी कभर भन्छौँ।
हजुर।
फिडिलिटी कभर त्यो चाहिँ हाम्रो जस्तो प्राइभेट कम्पनीजहरूलाई,
फिडेलिटी कभर भनेको चाहिँ एउटा नेपालीमा पनि भनिदिनु होला, के हो त्यसको अर्थ?
हजुर
सबैले नबुझ्नु सक्छ, विशेष गरेर हाम्रो बाबुआमाहरूले यसको भलि सुनिराख्ने अवस्था छ।
हजुर हजुर फिडिलिटी कभर चाहिँ हामी जस्तो private independent safety deposit box सेन्टरलाई मात्रै दिन्छ, किनभने उनीहरूले इन्फ्लुएन्स गरेको हुन्छ हामीलाई सुरुदेखि नै।
हजुर, त्यस राइट। हजुर
यो कम्पनीको कन्स्ट्रक्सन हुँदादेखि, आइडिएसन हुँदादेखि नै उनीहरूले चाहिँ हामीलाई इन्फ्लुएन्स गर्न सक्छ। त्यसको आधारमा उनीहरूको हिसाबले हामी बनेको हुनाले हामीलाई कभर गर्छ, ब्याङ्कहरूलाई उनीहरूले दिनु सक्दैन यो।
हजुर।
अब फिडिलिटी कभर भनेको चाहिँ के हो भने केही गरिकन कम्पनीको म्यानेजमेन्ट, कम्पनीको स्टाफबाट केही बैमानी भयो भने, उहाँहरूको कमी कमजोरीले पनि चोरी भयो भने, होइन, अथवा सिधा भनौँ न कम्पनीको म्यानेजमेन्टले नै चोरी गर्यो भने पनि कभर गरिदिन्छ, किनभने त्यो म्यानेजमेन्टलाई चाहिँ पहिला नै चेक एन्ड ब्यालेन्स गरिसकेका हुन्छ हाम्रो इन्सुरेन्स कम्पनीले, सब चाहिँ उहाँहरूलाई चित्त बुझिसकेपछि यो कभर दिनुहुन्छ।
राइट राइट राइट। हजुर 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 हजुर
त्यसको अर्थ हाम्रोमा ल्याएर राख्नुहुन्छ भने फिजिकल्ली पनि हाम्रो स्टेट अफ the art हाम्रो सेक्युरिटी छ, होइन?
हजुर।
केन्टमा हामी only independent safety deposit box center हौँ र केन्टमा सायद हामी क्लेम गर्न सक्छौँ सबैभन्दा हाइटेक सिस्टम भएको कम्पनी पनि हाम्रो मात्रै हो, होइन?
राइट।
अनि त्यो हिसाबले हाम्रोमा आएर राख्नुहुन्छ भने कम्पनीको सेक्युरिटीदेखि लिएर तपाईँले इन्सुरेन्स गर्नुभयो भने त तपाईँको I will say 100% safe हुन्छ।
अरू यो ठाउँमा त छैन होला अरू, मैले मेरो नलेजमा त्यही मेट्रो ब्याङ्क बाहेक।
हजुर हजुर
तपाईँ हामीले मेट्रो ब्याङ्कसँग कम्पेयर गऱ्यो भने चाहिँ it's lot के अरे बेटर एन्ड सेफर।
हजुर, बेटर, सेफर छ अनि चिपर पनि छ, होइन?
हजुर हजुर हजुर। अनि त्यस्तै चिपरकै विषयमा कुरा गरौँ। अनि मेट्रो ब्याङ्क र यहाँको बक्स साइजहरू एउटै हो कि, अनि प्राइजहरू चाहिँ के कस्तो छ? तपाईँले के त्यसलाई तपाईँहरूले इभ्यालुएट अथवा तपाईँहरूले कम्पेरिजन केही गर्नुभएको छ?
हजुर हजुर, गरेका छौँ हामीले।
हजुर।
अब बक्सको साइज एउटै हुँदैन, किनभने तपाईँको ब्याङ्कले अथवा इन्डिपेन्डेन्ट कम्पनीले पनि बक्स र भल्टहरू किन्छ भने अब त्यस्तो सप्लाई गर्ने एउटा मात्रै नभएर अब दुई चारवटा कम्पनीहरू छ।
राइट। हजुर
त्यो हिसाबले कुन कम्पनीबाट किनेको उनीहरूको हिसाबले चाहिँ बक्सको साइजमा केही फरक हुनसक्छ, तर मोटामोटी एउटै हुन्छ।
हजुर
जस्तै हाम्रो सेन्टरमा सबैभन्दा सानो बक्स 16.99, 16.99 पाउन्ड्स अ मन्थमा दिन्छौँ।
हजुर
लगभग त्यही साइजको बक्स चाहिँ मेट्रो ब्याङ्कमा चाहिँ 20 पाउन्ड छ, होइन?
हजुर।
त्यस हिसाबले अरू अरू बक्सहरू पनि त्योभन्दा ठुलो ठुलो हुँदै जान्छ, त्यही रेसियोमा चाहिँ उनीहरूको र हाम्रो बक्सको प्राइसमा चाहिँ फरक मोस्टली हामी नेपालीहरूलाई युज गरेको अथवा एसियनहरूले युज गर्ने सानो साइजको बक्सहरू चाहिँ हामी मेट्रो ब्याङ्कसँग तपाईँको 99% नै म्याच गर्छ, साइज म्याच गर्छ, प्राइस चाहिँ कम छ।
हजुर हजुर। अर्को कुरा, यो अलिक यो प्रसङ्ग अलिकति फाल्टो छ। विशेष गरेर त आस्फोर्डमा थुप्रै पहिला सुन दोकानहरू पनि नेपालीहरू गोर्खालीहरूले खोलिएको थियो। खोलेर उहाँहरूले अलिकति उहाँहरूको बैमानीको कारणले गर्दाखेरि थुप्रै एउटा सुन दोकानहरूमाथि मान्छेले शङ्का गर्ने, उपशङ्का गर्ने एउटा कुरा थियो।
हजुर
जस्तै यो पनि सुनसँगै जोडिएको कम्पनी भयो, किन यहाँ मान्छेहरूले ल्याएर सुन राख्ने हो।
हजुर
उहाँको त्यस्तो कुराहरूले गर्दाखेरि, उहाँको बदमासीले गर्दाखेरि तपाईँहरूको कम्पनीलाई कति इफेक्ट पारेको छ कि छैन?
हजुर, एकदम राम्रो क्वेसन सोधिदिनु भयो खगेन्जु।
हजुर
हामीलाई पक्कै पनि त्यो दुईवटा इन्सिडेन्टले हामीलाई फरक पारेको थियो भन्छु म, छ भन्दा पनि त्यो अहिले चाहिँ पहिलाभन्दा धेरै नै हामीले हाम्रो कोसिसले एजुकेट गर्दै लगाएका छौँ।
हजुर हजुर
अब त्यसमा भएको मलाई पनि राम्रो थाहा छैन, तर दुईवटा कम्पनीको घटनाहरूले जुन उसको रेसिडुअल रियाक्सन छ यहाँको आस्फोर्डवासीहरूमा अरू नेपालीमा, त्यो राम्रो छैन होइन।
हजुर हो छैन हजुर। त्यो इमेज चाहिँ एकदमै नराम्रो छ त्यसले।
त्यसको हजुर, त्यस कारणले सायद उहाँहरूले सायद केही नराम्रै गरेर जानुभयो होला।
हजुर हजुर
अब त्यसको इफेक्ट के परेको छ भने हाम्रो समाज अथवा हाम्रो जस्तै अरू एसियन समाजमा सेफ्टी डिपोजिट बक्स भनेको के हो भनेर राम्रो नबुझिसकेको अवस्थाले पनि होला, त्यो एउटा एजुकेसन ग्यापले पनि। अब उहाँहरू भनेको सुन पसल हो, उहाँहरूको मेन ट्रेड भनेकै सुन गरगहना किनबेच गर्ने।
हजुर गर्ने हो।
उहाँहरूले वास्तवमा अरूको सुन गरगहना चाहिँ अब फाइनेन्सियल कन्डक्ट अथोरिटीमा चाहिँ रेजिस्टर नभइकन राख्नु पनि पाउनुहुन्न थियो होइन, उहाँले राख्नु पाउनुहुन्न थियो।
हजुर हजुर
अब राखिदिने मान्छेले जसले राखिदिन्छ उसले नै राख्नु पाउँदैन भने उहाँलाई राख्नु पनि खास गलत कुरो हो होइन।
हजुर हजुर हो
इन्सुरेन्सको कुरा पनि हुँदैन। इन्सुरेन्सको कुरा भनेको उहाँहरूले आफ्नो गरगहनाको लागि गर्नुहुन्थ्यो र उहाँहरूको सेफमा अरूले कसैले लाएर राखिदिन्छ भने त्यो इन्सुरेन्सले कभर गर्दैन थियो।
हजुर
एउटा त्यो पनि छ फरक।
हजुर
अर्को चाहिँ उहाँहरूको भनेको हामी देख्न सक्छौँ सुन पसले साथीहरूकोमा गयौँ भने सेफ हुन्छ होइन, 4-5 फिटको सेफ हुन्छ, उहाँहरूको भने त्यही हो।
हजुर
तर हाम्रोमा सेफ होइन, हाम्रोमा भल्ट हो, स्ट्रङ रुम हो। हाम्रो भनेको बकाइदा ठुलो कोठा रुम नै हामीले चाहिँ बङ्कर बनाएको हुन्छौँ।
हजुर
त्यसलाई चाहिँ सुन पसल अथवा घरमा राखिने, घरमा पनि राख्ने गरेको छ मान्छेहरूले, घरमा राखिने सेफसँग तुलना गर्न सकिँदैन। लगानीको हकमा पनि आकाश जमिनको फरक हुन्छ, त्यसको स्ट्रेन्थ बलको भरमा पनि आकाश जमिनको फरक हुन्छ र त्यसलाई चाहिँ अपरेट गर्ने सिस्टममा पनि आकाश जमिनको चाहिँ फरक हुन्छ।
हजुर
अब यो कुराहरू चाहिँ नबुझिएको अवस्थाहरू हामी नेपाली समाजमा मात्रै नभएर अरू समाजमा पनि नबुझेको अवस्थाहरूले चाहिँ र त्यो दुइटा सुन पसलको कारणले र इभन अल्डरसोटमा पनि एउटा खोल्नु भएको थियो अरे होइन, त्यो हेरेर चाहिँ हाम्रो पनि त्यही किसिमको हो कि भनेर चाहिँ अलिकति मनमा हिचकिचाहट भएको चाहिँ पहिला थियो।
ओहो हजुर भन्ने मान्छेमा
अहिले पनि म केही मात्रामा छ, तर त्यसलाई हामीले बिस्तारै चाहिँ क्लियर आउट गर्दै गइरहेको छौँ।
हजुर छ। हजुर हजुर। तपाईँहरूको अवश्य पनि अलिकता तपाईँहरूले त्यो भ्रमलाई चिर्दै लानुभएको छ, त्यही कारणले गर्दाखेरि अहिले तपाईँहरू चाहिँ तेस्रो वर्षसम्म आइपुग्नु भएको छ। बिजनेस राम्रै सफल भएर अगाडि बढिरहेको छ। आशा छ तपाईँहरूले बुलियन भल्ट के हो र यसको उद्देश्य के हो र के को लागि खोलिएको छ भनेर बुझ्नुभयो होला श्रोताहरू। अब भन्दै तपाईँ त अब के अरे यसको मात्रै म्यानेजिङ डाइरेक्टर होइन, तपाईँ त अर्को कम्पनी कोदोको रक्सी डिस्टिलरीसँग पनि तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले यो दुईवटा कम्पनीलाई सँगै कसरी अगाडि बढाइरहनु भएको छ, त्यो पनि यसो बताइदिनुहोस् हाम्रो श्रोताहरूलाई।
हजुर, thank you खगेनजी, त्यो कुरा निकालिदिनु भएकोमा।
हजुर
यस हाम्रो म लगायत मेरो साथीहरू कतिजना त यही भल्टकै साथीहरू पनि मसँग आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
दुईवटा कम्पनी यस अब त्यो यो कम्पनी बाहेक पनि अब अरू विभिन्न आइडियाहरू दिमागमा आइरहेको हुने कि, अनि त्यसमध्ये पनि अलिकति भाइबल लागेको पेन्डेमिकको बेलामा चाहिँ आइडिएसन सुरु गरेर त्यसलाई चाहिँ मैले मूर्त रूप दिउँ भनेर सुरुवात गरेको थिएँ।
हजुर
मलाई अरू साथीहरूले आएर साथ दिनुभएको छ। आस्फोर्डमै हामी चाहिँ अहिले फ्याक्ट्री पहिला मासतिर मिडल्यान्डमा अलिक सानो थियो, अहिले आस्फोर्डमा अलिक विस्तृत रूपमा ठुलो फ्याक्ट्री खोल्न चाहिँ सफल भएका छौँ होइन।
हजुर हजुर हजुर
अब म्यानेज गर्दाखेरि त्यही हो चाहिँ अलिकति कम्प्लिकेटेडै हुन्छ। दुईवटा कम्पनीलाई चाहिँ कहिले एउटालाई बढी फोकस भए जस्तो, कहिले अर्कोलाई बढी फोकस भए जस्तो हुन्छ। यसमा टाइम म्यानेजमेन्टको कुराहरू हुन्छ जुन मैले पनि अब सिक्दै गर्दै नै गइरहेको छु।
हजुर
र हालसम्मलाई दुइटै कम्पनीको मेरो सेयर होल्डर साथीहरूको साथले गर्दाखेरि मैले दुइटै कम्पनी चाहिँ भनौँ राम्रोसँग म्यानेज गर्न सकिरहेको छु जस्तो लाग्छ।
हजुर। हस्, धन्यवाद तपाईँको यो दुई शब्दको लागि। अनि तपाईँलाई अर्को बिजनेस अथवा दुइटै बिजनेसको लागि किन तपाईँलाई शुभकामना।
हजुर हस्,
ल भविष्यमा फेरि पनि यसरी नै कुरा गर्न पाऊँ भन्दै म यो बन्द गर्न चाहेँ।
एकदम एकदम।
Thank you so much.
हस्, thank you very much.
Thank you so much. Thank you. हजुर, अब खान्छु नातिमा म तर खानु पनि मन परेको छैन हौ, मैले त अघि खाएर हजुर गर्वले के। ए
यो दोस्रो पल्ट खाइदिएछ सर।
ल श्रोताहरू, मेरो क्यामेराको फ्रेममा अहिले चाहिँ ग्लोबल बुलियन भल्टको सेयर होल्डर भरतमणि चोङबाङ हुनुहुन्छ। भरतमणिजी, तपाईँलाई यो मेरो च्यानलमा हार्दिक स्वागत गर्दै तपाईँलाई यो ग्लोबल बुलियन भल्टको विषयमा एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you sir. Global Bullion Vault UK Kent एरियाको नम्बर 1 ब्याङ्क लकर हो बेसिकली।
हजुर
अनि यो चाहिँ तपाईँको युरोपियन स्ट्यान्डर्डको पनि छ।
हजुर
हामीले रिसर्च गरे अनुसार के अरे केन्ट एरियामा दिनको 22वटा जस्तो चोरी हुन्छन्। अहिले पनि तपाईँले स्ट्याटिस्टिक हेर्न सक्नुहुन्छ।
हजुर
तपाईँको चाहिँ जति पनि क्लाइन्ट कस्टमर छ उनीहरूलाई चाहिँ एउटा बेसिक मात्रै होइन, तपाईँको चाहिँ वर्ल्ड क्लासको सेक्युरिटी भएको चाहिँ सेफ डिपोजिट बक्स दिएको छौँ। अनि नयाँ भिजन छ, नयाँ भिजन अनुसार हामी अगाडि बढाएका छौँ।
हजुर
हाम्रो ग्रेट टिम छ, ग्रेट टिम वर्क छ। अनि त्यसले हामीले दिन सक्ने जति कम्युनिटीलाई हामीले चाहिँ कुनै पनि व्यापार त व्यापारको ठाउँमा छँदैछ, तर त्यसको अलावा हामीले चाहिँ जहिले पनि के अरे व्यापार सँगसँगै तपाईँको कम्युनिटीलाई कसरी सर्भ गर्न सकिन्छ भन्ने एउटा अन्टरप्रेनर माइन्डसेटमा हिँडेका छौँ।
हजुर हजुर हजुर
अनि त्यो भएर पनि हामीले जहिले पनि कुनै पनि व्यापार अगाडि ल्याउँदाखेरि व्यापारभन्दा ठुलो चाहिँ हामीले कम्युनिटीलाई कसरी सर्भ गर्न सकिन्छ त्यो चाहिँ हामीले हेरेका छौँ।
एक्ज्याक्टली
अहिले हामीले मेनली खोल्नुको उद्देश्य पनि जुन यो सोल्युसन चोरीको जुन एकदम ठुलो ऊ छ, यहाँ पुलिसले तपाईँको चाहिँ चोरी नै भए पनि समात्न नसक्ने अवस्था छ।
हजुर
त्यस कारण चाहिँ सुरुमै तपाईँको prevention is better than cure भन्छ नि, त्यो भयो भने बेटर हुन्छ भन्ने तरिकाले हामीले कम्युनिटीलाई सर्भ गरेका छ।
हजुर
अनि मैले भन्नुपर्दा चाहिँ अफकोर्स हामीले व्यापार भन्ने बित्तिकै तपाईँको चाहिँ नाफा घाटा हुन्छ। हामीले जहिले पनि तपाईँको नाफा नगरिकन हामीले व्यापार गर्न सक्दैनौँ।
हजुर
तर त्यसो भन्दै गर्दा पनि तपाईँको चाहिँ हामीले कम्युनिटीलाई हामीले चाहिँ in a way directly indirectly support पनि गरिरहेको हुन्छौँ। अनि कम्युनिटीले पनि हामीलाई चाहिँ सपोर्ट गरोस् भन्ने हाम्रो इच्छा चाहिँ हुन्छ बेसिकली।
एक्ज्याक्टली गरिरहेको छ।
त्यसो भन्दै गर्दाखेरि अब तपाईँको सर्भिस हो, चाहिनेले निडीहरूले लिने हो।
हजुर
अनि त्यहाँदेखि यदि उनीहरूलाई थाहा छैन भने चाहिँ सिम्पल हाम्रो बिजनेस भेन्चर भनेको पनि अन्टरप्रिनरसिप हो।
हजुर हजुर
अन्टरप्रिनरसिपको मेन काम चाहिँ जहिले पनि तपाईँको कम्युनिटीलाई सर्भ गर्ने र कम्युनिटीमा चाहिँ तपाईँको उनीहरूको समस्या के छ त्यसलाई हेरेर चाहिँ त्यसलाई सोल्युसन दिने हो कि बेसिकली।
हजुर हजुर
त्यो गर्दा गर्दा व्यापार बन्ने हो। त्यस कारण चाहिँ सबै कम्युनिटीको मान्छेहरू विशेष गरी युकेमा बस्ने, इभन नेपालमा पनि हाम्रो कोसिस जाँदैछ, तपाईँहरूले पनि हामीलाई सहयोग गर्नु होला, हामी तपाईँहरूलाई सर्भ गर्छौँ।
हजुर हजुर
अनि त्यसो गर्दै गर्दाखेरि तपाईँहरूको सुझाव सल्लाह सबै कुरो के बेसिकली, किनभने हामी जब खुलेर कुरा गर्छौँ, खुलेर तपाईँको क्रिटिसाइज र कमेन्ट गर्छौँ, भ्यालिड छ भने त रियल अन्टरप्रेनर चाहिँ लिने काम गर्छ बेसिकली।
हजुर हजुर
अनि त्यो अनुसार चाहिँ हामीले चेन्जेस ल्याउँछौँ। त्यो भन्दै गर्दाखेरि तपाईँको दर्शक अहिले हेरेर बसिरहनुभएको दर्शकहरू सबैलाई चाहिँ युकेमा हामीले चाहिँ डिफ्रेन्ट गर्ने कोसिस गरेका छौँ।
हजुर
हरेक बिजनेस हेर्नुहुन्छ भने तपाईँको रेस्टुरेन्टहरू छन्, ग्रोसरी छन्, अन्य सबै ट्रेडिसनल बिजनेसहरू छन्, तर हामीले गरेको बिजनेस मात्रै नभएर बिजनेस सँगसँगै कम्युनिटी सर्भिसको उ छ जोडिएको हुन्छ।
हजुर
त्यसो भन्दै म चाहिँ तपाईँको च्यानल मार्फत thank you so much sir, thank you very much है आइदिनु।
हजुर धन्यवाद तपाईँको के अरे अमूल्य समयको लागि र विशेष गरेर यो मिठो कुराकानीको लागि।
Thank you. अलि लामो भयो होला, अलि तपाईँको हामीले एजुकेट गर्छौँ, अवेर गराउँछौँ।
हुन्छ, धन्यवाद सर। हस्। हजुर हजुर
अनि उहाँहरूलाई चाहिँ यदि उहाँहरूले चाहनुहुन्छ भने चाहिँ they can become member, sorry customers है।
हजुर
त्यो छ सर।
एक्ज्याक्टली। हजुर। How did you find my video guys? I hope तपाईँहरूलाई यो इन्फर्मेटिभ र इन्ट्रेस्टिङ लाग्यो होला। विशेष गरेर त आस्फोर्ड केन्ट युकेमा बस्नुहुने हाम्रो नेपाली मुलुकका साथीहरूलाई एकदमै युजफुल भयो होला भन्ने मैले विश्वास लिएको छु। Once again, if you have not subscribed my channel yet, guys, consider subscribing and don't forget to give me like, comment and share as well. Now I want to say goodbye to everyone and I will see you in next video. Bye bye.